बनिन्छ है यो बाटो।
यो बाटो बनाउनु पर्छ नि ल। यो बाटो खिचेर भिडियो हाल न, हेर भोट चाहिन्छ भने चाहिँ बाटो बनाउनु नि, नभए फेरि मार्ला नि जनताले, होइन?
हो नि,
भोट हेर, भोट चाहिन्छ यो सबैलाई। हेर हामी एउटा खुट्टामा पनि यसरी हिँड्दैछौँ, दुःख लाग्दैन तपाईँहरूलाई हेरेर भन्नु।
अब सिसी रोड त यो ब्रिकको बनिन्छ।
यस्तो रोडहरू बनाउनु पर्छ होइन? हामीलाई नै दुःख हुन्छ, कसलाई थोरै यहाँनिर उयो माथि के अरे कलकत्ताबाट आएर हिँड्छ यो बाटोमा, हामी नै हिँड्नुपर्छ।
हो नि,
हामी नेपालीहरू हाम्रो पहाडलाई आफ्नो बनाउनुपर्छ, बाटोघाटो नाला सबै राम्रो बनाउनुपर्छ, अन्त पो पहाड डेभलप हुन्छ त।
हो नि, हो नि।
खालि खानु यता आयो मलाई देऊ न 2% भन्यो, उता गयो 10% देऊ न भन्यो, उता गयो 5% देऊ न भन्यो, अन्त लाख रुपियाँ भने चुटेर चुटेर बिचरा 10,000, 10,000मा पनि घर झन् 5,000को मात्रै काम, त्यस्तो हुन्छ नि त। तर हेर्नु है नेता हो, सबै नेता मिलेर आफ्नो गाउँ ठाउँ हेर्नु, नभए हेर्नु तपाईँको गाडी पनि फस्दाखेरि चाहिँ ढेकाल्नु कोही पनि आउँदैन नि यो जङ्गलतिर।
यस्तो छ बाटोको हालत। ड्राइभरले गाडी कुदाइदिन्छ, अन्त बाटो बिगारिदिन्छ यसरी। बाटो राखेको थिएँ म्युजियममा राख्नु लागि, ड्राइभरहरूले गाडी कुदाएर बाटो नै खराब बनाइदिए, भतभुङ्ग बनाइदिए बाटोहरू। यो बाटो चाहिँ राखेको थियो नि बेल्जिया के अरे म्युजियममा राख्ने बाटो बनाएको, ड्राइभरहरूले गाडी कुदाएर खत्तम बनाइदिएछ ड्राइभरले बाटो। भयङ्कर रिस्की छ। उतापट्टि फेरि 200-300 फुटको खाल्टा छ, झऱ्यो भने गयो सिधै। यसरी बिजोग छ बाटो, हेर्नु यी बिजोग छ। ड्राइभरहरूले गाडी कुदाएर बाटो बिग्रेको नि यो। गाडी नकुदाउनु ड्राइभरहरूलाई मान्दैन, पेसेन्जर लोडको लोड बोकेर आउँछ। गाडी नकुदाइ त बाटो राम्रो हुन्थ्यो नि, जस्तोको त्यस्तै हुन्थ्यो नि। यो बाटो देखाउनु लागि जुमा लाग्नु लागि बनाएको थियो, गाडीले कुदाएर खत्तम बनायो ड्राइभरहरूले बाटो। यस्तो नि हुन्छ बाटो।